हेलो गाइजहरू, नमस्ते है। यतिखेर चाहिँ म आज लाहानबाट चाहिँ आउँदैछु। लाहानबाट आउँदा ठ्याक्कै यो चुरे मन्दिर कटिने बित्तिकै जलजलेको बाटो, जलजले आउने बाटो छ हैन। यहाँ चाहिँ मलाई यो बाटोमा हिँड्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो कि यो सिन हैन। यो सालहरू चाहिँ यस्तो राम्रो छ। सालको पुरानो पातहरू चाहिँ झरेर अहिले नयाँ पातहरू चाहिँ पलाइरहेको रहेछ। यो चाहिँ यस्तो राम्रो लाग्यो मलाई हैन। सरर हिँड्दा कस्तो राम्रो देखियो के, अनि भिडियो गर्न मन लागेर भिडियो गरेको छु। गाइजहरू तपाईहरुले पनि हेर्नुहोला। यो ठ्याक्कै चुरे मन्दिरबाट ओह्रालो झरेपछि अनि यो तेर्सो बाटो चाहिँ जलजले आउने बाटोमा चाहिँ यस्तो खालको छ हैन। मलाई चाहिँ साह्रै राम्रो लागेर यो भिडियो बनाएको। तपाईहरुलाई कस्तो लाग्छ गाइजहरू हेर्नुहोला। यो चाहिँ मलाई एकदम राम्रो लागेर बनाएको। अब यो चाहिँ अहिले ठ्याक्कै हामी जलजली बजार के अरे जलजली आइपुग्यौँ। यहाँबाट चाहिँ यता चुवाडी जाने बाटो छ, यो गाडी गएकोतिर। यता मासतिर चाहिँ सिमेन्ट फ्याक्ट्री जाने बाटो हो यता मासतिर हैन। अनि त्यस पछाडि यता पनि यस्तो सालहरू छ। यता हामी जलजले आइपुग्न लाग्यौँ, ठ्याक्कै जलजलेको बजार आइपुग्न लाग्यौँ। यहाँ चाहिँ जलजली लेखिएको एउटा बोर्ड आउँछ, तपाईहरुले देख्न सक्नुहुन्छ। ए यहाँ छ। अब ठ्याक्कै हामी जलजली बजार है, जलजली बजार चाहिँ आउँदैछौँ। यो अगाडि देखिएको चाहिँ जलजली बजार हो। अनि यसरी जलजली हुँदै ठ्याक्कै हामी अब यो चाहिँ उदयसी बोर्डिङ स्कुल चाहिँ पार गरेको छौँ। अनि यसरी आएपछि ठ्याक्कै यो मासतिर देखिने चाहिँ यो जलजली बजारको चाहिँ मासतिर चाहिँ यो पनि सिमेन्ट फ्याक्ट्रीको एरिया हो हैन। सिमेन्ट फ्याक्ट्रीको एरिया हो। यो बाटो पनि माथि जाने बाटो पनि सिमेन्ट फ्याक्ट्री जाने बाटो नै हो। अनि अगाडि हामी आउँछौँ। यो अगाडिको बाटो चाहिँ अब चाहिँ हामी देउरी बजार आउँछौँ है। हामी देउरी बजार आउँछौँ। हामी चाहिँ देउरी बजार आइपुग्न लागेका छौँ यतिखेर। यो चाहिँ देउरी भन्ने ठाउँ, सायद यहाँ देउरी आइपुग्यौँ, बोर्ड देख्न सक्नुहुनेछ। यो चाहिँ देउरीको चाहिँ चोक, देउरी चोक आइपुग्न लागेका छौँ। देउरी प्रवेश गऱ्यौँ। यो चाहिँ देउरी चाहिँ यस्तो छ। यो बाटो चाहिँ एकदम मलाई सम्झनाको लागि चाहिँ मैले यो भिडियो गरेको होइन। पहिला पहिला यो बाटो धेरै हिँडिन्थ्यो, अहिले चाहिँ कमै मात्रामा हिँडिन्छ। अनि त्यो कारणले गर्दा पनि मलाई चाहिँ यो भिडियो गर्न मन लागेर भिडियो गरेको छु गाइजहरू। आज चाहिँ ठ्याक्क 2081 साल चैत महिनाको 26 गते छ है। आज 26 गतेको दिन चाहिँ यो भिडियो बनाएको छु। भविष्यमा चाहिँ यो ठाउँ कस्तो हुन्छ त्यो पनि सम्झनाको लागि पनि मैले यो भिडियो गरेको। धेरै पछि यो बाटो हिँडेको कारणले गर्दा पनि भिडियो गर्न मन लाग्यो। हिँडिरहेको छु म यतिखेर चाहिँ ठ्याक्कै अब यो बगाहा भन्ने ठाउँमा चाहिँ आइरहेछौँ हामी। ठ्याक्कै बगाहा भन्ने ठाउँमा आयौँ। यो बगाहा ठाउँमा प्रवेश गरेर यो चाहिँ बगाहा बजार है साथीहरू। बगाहाको चोक यहाँ छ, सामान्य बजार पनि लाग्छ, हटियाहरू। अनि आउँदैछौँ। यो बगाहादेखि चाहिँ अब ठ्याक्कै हामी पार गर्छौँ। बगाहा पार गरेपछि चाहिँ मिलन चोक आउँछ है साथीहरू होइन। मिलन चोक आउने बेलामा चाहिँ यो फर्सेट भन्ने ठाउँ आउँछ। फर्सेट भन्ने ठाउँमा आएपछि चाहिँ होइन यहाँनिर चाहिँ एउटा बोर्डिङ भेटिन्छ के साथीहरू।
यहाँनिर चाहिँ एउटा के भने क्रिम्सन एकाडेमी बोर्डिङ भन्ने भेटिन्छ गाइजहरू, यो हो। अनि ठ्याक्कै हामी यो अब चाहिँ फर्सेट खोलामा आइपुग्यौँ। फर्सेट खोला भन्छ अनि फर्सेटको पुल हो यो। अनि त्यस पछाडि यहाँबाट यो फर्सेट खोला कटिसकेपछि चाहिँ गाइजहरू यहाँ मगर सङ्ग्रहालय जाने बाटो छ दाहिने साइडमा। अनि चाहिँ आयो गाइजहरू, यो चाहिँ मिलन चोक बस्ती है, यो मिलन चोकको बस्तीमा प्रवेश गऱ्यौँ गाइजहरू। सो बाई बाई आजलाई।